माधवजी र मैले अलि बढी छलफल गर्ने कुरा के छ भने यति काफी छैन, यति भएपछि पुग्यो भन्नेमा हामी छैनौँ। अब उमेरको हिसाबले हामी धेरैजसो नेताहरू जो यहाँ अहिले उपस्थित छौँ, हामी उत्तरार्धतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउन पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउन पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी, र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन। पदमा नभएर पनि विश्वमा ठुल्ठुला नेताहरूले राष्ट्र निर्माणमा ठुलो भूमिका खेलेका छन्। हामीले उत्तरतिर हेऱ्यौँ भने तेङ स्याओपिङ देख्छौँ, पदमा थिएनन्, तर तेङ स्याओपिङलाई साँच्चै नै आधुनिक चीन निर्माणको एउटा आर्किटेक्ट मानिन्छ, त्यही सम्मान छ। हामी दक्षिण छिमेकीतिर हेर्छौँ, महात्मा गान्धी पदमा त थिएनन्, तर महात्मा गान्धी is Mahatma Gandhi, त्यो पद हुनैपर्छ भन्ने छैन। त्यस कारण यो कुरा पनि हामी सबैले छलफल गरेर नेतृत्व कसरी निर्माण गर्ने र निरन्तरता दिने भन्ने कुरा पनि हामी आउने महाधिवेशनसम्म जाँदा नेपाली कम्युनिस्ट पार्टीले नै एउटा नयाँ विचार, एउटा नयाँ मान्यता विकास गर्नुपर्नेछ र एउटा नयाँ मोडेलको समाजवादको खाका हामीले कोर्नुपर्नेछ। मलाई लाग्छ अहिले देशैभरि र विश्वभरि नै एउटा तरङ्ग, सकारात्मक तरङ्ग नेपाली कम्युनिस्ट पार्टीले दिएको छ एकताको प्रक्रियासँगै। आज राजेन्द्र श्रेष्ठ लगायत अरू जति पनि कमरेडहरू एकतामा सामेल हुनुभएको छ, जनजागरण पार्टी अनि हाम्रो शरद रसाइली लगायतका साथीहरू, गोपाल परियारले जे यहाँ बोल्नु भएको छ त्यसले एउटा नयाँ सन्देश गएको छ। र आउने दिनमा हाम्रो टार्गेट चाहिँ, मेरो चाहिँ दिमागमा, माधवजीको दिमागमा, माधवजी र मैले अलि बढी छलफल गर्ने कुरा के छ भने यति काफी छैन, यति भएपछि पुग्यो भन्नेमा हामी छैनौँ। त्यहाँ छन् अरू वामपन्थीहरू, त्यहाँ छन् देशभक्तहरू, हजारौँ छन् त्यहाँ, उकुस मुकुस भएको देखेका छौँ हामीले। हामी छलफलमा छौँ, हामी तपाईँहरूलाई सँग हातेमालो गर्न चाहेका छौँ। गलत प्रवृत्ति र गलत नेतृत्व भयो भने कति ठुलो क्षति हुँदो रहेछ संसारमा, हामीले त्यो पनि देख्यौँ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि देख्यौँ, कम्युनिस्ट आन्दोलनमा पनि देख्यौँ, चेउसेस्को पनि देख्यौँ, अरू अरू पनि देख्यौँ। हामीलाई थाहा छ ती सबै कुरा। त्यसकारण हामी के चाहन्छौँ भने हामी ती साथीहरूतिर पनि खुला मनले हात बढाउन चाहन्छौँ। एमाले भित्र रहेका तमाम वामपन्थी देशभक्त कमरेडहरू, तपाईँहरूले एकचोटि फेरि समीक्षा गर्नुहोस् इतिहासको। हामीले एकता त गरेकै थियौँ, हामीले नै प्रस्ताव गरेका थियौँ, तर नेतृत्व गलत मान्छेको हातमा हुँदा के के भोग्नु पर्यो। समय आएको छ, हामीलाई विश्वास छ त्यहाँभित्रका इमान्दार देशभक्त र क्रान्तिकारी साथीहरूले सत्यको पक्षमा आवाज उठाउन थालिसक्नु भएको छ। त्यो आवाज अब दब्ने छैन, दिन प्रतिदिन आवाज अगाडि बढ्नेछ र बृहत वामपन्थी एकतामा पुगेर मात्रै त्यसले विश्राम लिनेछ भनेर पनि म अपिल गर्न चाहन्छु। बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह म सबैलाई। र मैले भन्ने गरेको छु अर्को कुरा, राष्ट्र सङ्कटमा छ, कम्युनिस्टले मात्रै बचाउँछौँ भन्ने स्थिति पनि आजको विश्वमा छैन। त्यसकारण लोकतन्त्रवादीहरूसँग पनि, डेमोक्रेट भन्नेहरूसँग पनि, शान्ति र संविधानको पक्षमा उभिएका अन्य राजनीतिक शक्ति मुख्यतः नेपाली कङ्ग्रेससँग पनि हामीले सहकार्य गर्नै पर्नेछ। उहाँहरूलाई पनि हामीले हाम्रो मोर्चामा, राष्ट्र निर्माणको मोर्चामा, राष्ट्र बचाउको मोर्चामा सामेल गर्ने ढङ्गले ठुलो छातीका साथ हामी अगाडि बढेर मात्रै यो राष्ट्र जोगाउन सकिन्छ।